तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। म विकास छेत्री र आज हामीहरूसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो समयमा दिल्लीको सडकमा गोर्खाल्यान्ड आन्दोलनलाई सक्रिय रूपमा लिएर जान सबल नेतृत्व लिनुभएको छ उहाँले र उहाँ हुनुहुन्छ अन्जानी शर्मा भुजेल, जो अहिले गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समितिकी नेसनल स्पोक्स पर्सन हुनुहुन्छ र साथै फेडरेसन अफ इन्डियन गोर्खाज एसोसिएसनको अहिले नेसनल कन्भेनर पनि हुनुहुन्छ उहाँ। र स्वागत छ हजुरलाई गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा। र सर्वप्रथम अहिले चलिरहेको यो तपाईँहरूको जुन नेसनल कन्भेन्सन अहिले भइरहेछ, नेसनल समिट जुन गोर्खा समिट भइरहेछ, त्यसको उद्देश्य र त्यसको अहिले तपाईँहरूले यहाँ गर्नुको उद्देश्य र त्यसको उद्देश्यको बारेमा अलिकति केही बताइदिनुहुन्छ कि?
हेर्नुहोस्, जुन चाहिँ हामी गोर्खाजहरू जो छौँ है, अब कति हरेक तपाईँले रेसलाई हेर्नुभयो भने सबै रेसमा कनेक्टिङ कुनै एउटा फिचर हुन्छ। जस्तो मेबी एउटा रेस एउटै क्षेत्रमा बस्छ, राजस्थानीहरू राजस्थानभित्र मात्रै बस्छन् र एकत्रित छन् है, या एउटा कुनै समुदाय धर्मले गर्दामा जोडिएको हुन्छ, या एउटा कुनै समुदाय के एउटा पोलिटिकल चिजले गर्दामा जोडिएको हुन्छ है।
हजुर
तर गोर्खा चाहिँ हामी यस्तो एउटा रेस भएर गएको छौँ अहिले भारतभरि नै कि हामी क्षेत्रले पनि अलग अलग भूभागमा बस्छौँ, धर्म पनि हामीले सबै धर्महरूलाई त्यति नै रिस्पेक्ट गरेर त्यो धर्महरू फलो गरिरहेको छौँ है।
हजुर बस्छु। हजुर
ल्याङ्ग्वेज पनि हाम्रो हेऱ्यौँ भने टु अ सर्टन एक्सटेन्ट अलिअलि भिन्दै पनि भएर जान्छ है। तर हामीलाई जोड्ने भनेको चाहिँ गोर्खा, जुन चाहिँ एउटा हाम्रो कल्चरल आइडेन्टिटी जुन चाहिँ छ है, र जुन चाहिँ एउटा लिङ्गुवा भन्छ, लिङ्गुवा फ्रेङ्का जुन चाहिँ भन्छ नि, हाम्रो त्यो मूल भाषा त गोर्खाली भन्नुहोस् या नेपाली भाषा, त्यो भाषाले हामीलाई जोडेर राखेको छ नि त।
हजुर हजुर हजुर
हामीले चाहिँ के देख्यौँ भने हामी गोर्खाहरू अहिले विभिन्न क्षेत्रमा छुट्टिएर बसेकोले गर्दामा हामी धेरै कमजोर छौँ। जबकि हामी त गोर्खा त यस्तो जाति हो जसले त विश्वलाई जितेको जाति हो नि त, होइन?
हजुर
ब्रिटिसर्सहरूलाई इन्डियामा इस्ट्याब्लिस गर्दा यदि गोर्खाले सघाएको थियो भने भारतलाई स्वतन्त्र बनाउने पनि गोर्खा हो नि त। सुभाष चन्द्र बोस आज आइएनएले गर्दामा सुभाष चन्द्र बोस हुनुहुन्छ भने त्यो आइएनएमा त सबभन्दा दिग्गजै हाम्रो गोर्खा चेलीबेटीहरू इन्द्राणीज्यू होइन, जसले यस्तो सानो उमेरमा आफूलाई सेक्रिफाइस गर्नुभयो है।
हजुर हजुर हजुर
अब सिक्किमबाट हेरौँ भने हेलेन लेप्चाज्यू, हेलेन लेप्चाज्यूले सुभाष चन्द्र बोसलाई बचाएर खरसाङको हाउस अरेस्टबाट जर्मनी नपठाउनु भएको भए सुभाष चन्द्रज्यूको के भूमिका हुने थियो होइन?
हेलेन लेप्चा। हजुर
त्यस्तो अब त्यसरी नै पोलिटिकल अवेरनेसमा हेर्नुभयो भने आसाम जब ग्रेटर आसाम थियो त्यति बेला ग्रेटर आसामको फर्स्ट कङ्ग्रेसको प्रेसिडेन्ट नै छविलाल उपाध्यायज्यू हुनुहुन्थ्यो, उहाँ पनि गोर्खा हुनुहुन्थ्यो।
हजुर छविलाल उपाध्याय हुनुहुन्छ।
अन्त गोर्खा त एउटा यस्तो समुदाय हो जो त पोलिटिकल्ली, मार्सल्ली, इकोनोमिकल्ली पनि है हामीलाई डर लाग्दैन। हामी यस्तो रेस हो जसले हर जग्गामा गएर गरिखाएको छौँ, गरिखाएको मात्रै होइन त्यो जग्गालाई बनाएको छौँ है।
बनाएको छ। हजुर
तर आजको दिनमा चाहिँ गोर्खा किन कमजोर छ? हामीले हाम्रै आइडेन्टिटीमा हामीलाई किन क्वेसन छ? अरूलाई त छ, त्यो अर्कै कुरा हो। तर सबैभन्दा अचम्मको कुरा त मलाई यस्तो लाग्छ, जति क्वेसन्स बाहिरको मान्छेलाई गोर्खाको आइडेन्टिटीमा छ त्योभन्दा ज्यादा क्वेसन त सायद गोर्खाले आफूलाई गर्छ।
हजुर
किन त्यो भनेर हामीले देख्दाखेरि चाहिँ हाम्रोमा एउटा नेसनल लेभल भारतीय गोर्खा भन्ने डेफिनेसन छैन।
छैन।
हामी भारतीय गोर्खा चाहिँ यो हो, चाहे त्यो गोर्खा आसामबाट आओस्, मेघालयबाट आओस् या दार्जिलिङबाट आओस्, गोर्खाल्यान्डबाट आओस् होइन, डुवर्सबाट आओस्, गोर्खा को हो भन्दा हामी गोर्खा चाहिँ यो हो भन्ने एउटा जुन चाहिँ एउटा डिस्क्रिप्सन हुनुपर्ने रेसको, त्यो सायद धमिलिएर गएर पो हो कि एकाअर्कासँग कम्युनिकेसन कम्ती भएर पो हो कि भनेर हामीले सोच्यौँ कि गोर्खालाई यदि बलियो बनाउनु हो भने सबैभन्दा ठुलो कुरै नेसनल लेभलमा गोर्खाजहरू जोडिनुपर्छ एकत्रित भएर।
हजुर जोडिनु
किनभने दार्जिलिङ डुवर्स तेराई लिएर गोर्खाल्यान्डको इस्यु छ भने आसाममा एनआरसीको इस्यु छ नि त होइन, मणिपुरमा मणिपुर पिपल्स बिलको इस्यु छ है, शिलङमा आफ्नै इस्यु छ, नागाल्यान्डमा आफ्नै इस्यु छ।
छ। मणिपुर आफ्नो।
त्यसरी नै यहाँबाट नर्थ इस्टबाट गएर हामी बेङ्गलोरमा काम गर्छौँ, त्यहाँ हाम्रो अर्कै इस्यु हुन्छ होइन, दिल्लीमा आएर काम गर्छौँ, त्यहाँनिर हाम्रो एक्लै अर्कै इस्यु हुन्छ। अब एउटा गोर्खा मणिपुरबाट दिल्लीमा गएर उसलाई प्रब्लम भयो है, प्रब्लम हुँदाखेरि उसले मणिपुरमा सहायता खोज्ने कि दिल्लीमा होइन? हाम्रोमा एउटा नेसनल लेभलमा सङ्गठनिक हामी भयौँ भने त हामी चाहे अब जस्तो मेरो गाउँ है सुरुक, दार्जिलिङको कालिम्पोङ सब डिभिजनको पनि टिस्टा नदी काटेर उता जानुपर्ने एउटा सब डिभिजन है, एउटा सानो जग्गा गाउँ, त्यहाँबाट सुरुकबाट एउटा अरू कुनै व्यक्ति दिल्ली आएर काम गर्छ भने भोलि उसलाई सहायता चाहियो भने उसकोमा के रिसोर्सेस हुनु पऱ्यो नि त।
हजुर हजुर। हजुर। हजुर।
र एउटा यस्तो बडी छ जुन बडीले चाहिँ गोर्खालाई रिप्रेजेन्ट गर्छ र एउटा यस्तो बडी जसले चाहिँ गोर्खालाई हरेक क्षेत्रमा सेफ गार्ड गर्छ, उसलाई हेल्प गर्छ भने त्यसले नै हामीलाई गोर्खालाई बाँधेर लिएर जान्छ, एउटा सङ्गठनित हामी हुन सक्छौँ भनेर चाहिँ हामीले सबै जग्गामा लास्ट इयर पनि हामी आएको है, तपाईँहरूसँग पनि भेट भएको थियो।
हजुर। हजुर।
त्यति बेला हामीले के गर्यौँ भने नर्थ इस्टको स्टेट्सहरूमा गएर यहाँको गोर्खाजहरूको के छ अहिले करेन्ट स्टेटस त्यो बुझ्ने कोसिस गऱ्यौँ, के छ प्रब्लम्सहरू त्यो बुझ्ने कोसिस गऱ्यौँ है। त्यो देख्दाखेरि हामीलाई रियलाइज भयो कि नर्थ इस्टको जुन चाहिँ हामी गोर्खा छौँ, गोर्खा जुन चाहिँ आइडेन्टिटी छ नि, त्यो गोर्खा आइडेन्टिटी चाहिँ नेसनल लेभलमा चाहिँ एउटा युनिफाइङ आइडेन्टिटी हो।
हजुर।
जस्तो अहिले मेजर सबसे ठुलो प्रब्लम तपाईँले इन्डियामा हेर्नुभयो भने कल्चरको हिसाबमा North East and unification of rest of India है, एउटा नर्थ इस्टलाई नै अलग्गै दृष्टिकोणले हेर्छ, रेस्ट अफ इन्डियालाई अलग्गै दृष्टिकोणले हेर्छ भन्ने सबैभन्दा ठुलो भारतवर्षको प्राइम मिनिस्टरको लागि पनि प्रब्लम हो नि त।
यस। हजुर।
तर त्यो प्रब्लममा सबैभन्दा ठुलो भूमिका गोर्खाले खेल्छ, किनभने हामी गोर्खास कस्तो हो भने हामी गोर्खास भनेको एउटा कन्टिन्युइङ आइडेन्टिटी हो। हामीमा हेर्नुभयो भने हामीमा धेरै क्यारेक्टरिस्टिक यस्तो छ जो हामी नर्थ इन्डियन जस्तो छौँ होइन, हाम्रोमा धेरै यस्तो क्यारेक्टरिस्टिक्स छ जुन चाहिँ हामी नर्थ इस्टर्न, अब नर्थ इस्ट जस्तो पनि छौँ होइन।
हजुर। नर्थ इस्ट जस्तो।
अब हामी 10 जनै गोर्खा बस्यौँ भने आधा नर्थ इस्टको जस्तो हुन्छ, आधा नर्थ इन्डियन जस्तो हुन्छ।
हजुर। नर्थ इन्डियन जस्तो।
त्यो जुन चाहिँ कप्लिङ आइडेन्टिटी छ, त्यो आइडेन्टिटी चाहिँ अहिलेसम्म गोर्खाल्यान्डको जुन चाहिँ या गोर्खाको जुन चाहिँ आइडेन्टिटी छ नेसनल लेभलमा निक्लेर नआएकोले गर्दामा नै ब्रेकेज अफ आइडेन्टिटी भएको हो नि त इन्डियामा, नर्थ इस्ट र रेस्ट अफ इन्डिया भन्ने।
हजुर।
तर गोर्खाको आइडेन्टिटी चाहिँ बढेर आयो भने चाहिँ गोर्खालाई मात्रै होइन, इन्टर नेसनलाई नै युनिफिकेसनमा चाहिँ काम गर्छ। र हामीले त्यो रियलाइज गरेर चाहिँ एउटा गोर्खा भएर मात्रै होइन है, मेरो त पहिल्यैदेखि भन्नु यही छ कि मैले गोर्खाल्यान्डमा काम गरेको म गोर्खा भएर होइन, म एउटा इन्डियन हो, त्यसै कारण मैले गरेको नि त।
हजुर।
म मेरो देशको बारेमा पहिला सोध्छु, त्यहाँपछि म मेरो जातिको बारेमा सोध्छु, त्यहाँबाट मात्र मेरो या कसै अरू मुद्दा आउँछ नि त है। र मैले देशको बारेमा पहिला सोच्नु हो भने नेसनको बेनिफिटको लागि मैले देख्दाखेरि गोर्खाज युनिफाई भएर गोर्खाको आइडेन्टिटी चाहिँ नेसनल लेभलमा आयो भने नर्थ इस्ट र सेन्ट्रल इन्डियाको जुन चाहिँ डिसयुनिफिकेसन छ त्यो प्रब्लम हामी सल्भ गर्न सक्छौँ। त्यो सबै सोचेर चाहिँ एउटा यस्तो सङ्गठन बनाउँ जुन चाहिँ सङ्गठनमा चाहिँ हामी सबैजना मिलेर काम गरौँ, एउटा माथि एउटा तल होइन, तर सबैको एउटा इक्वल कन्ट्रिब्युसन होस्, इक्वल कोलाबोरेसन होस् र स्टेक होल्डरसिप पनि इक्वल होस्। र जीएसएसले त्यही सोचेर चाहिँ फिगाको हामीले इस्टाब्लिसमेन्ट गरेर अहिले सबै political party, non political party, social अर्गनाइजेसन्सहरूलाई invite गरेर चाहिँ हामी त्यो प्रयासमा चाहिँ अहिले लागिरहेको छौँ।
भनेपछि हिजो र आज जुन 23 र 22 र 23 तारिक जुन नेसनल समिट भयो तपाईँ गोर्खाहरूको, त्यसको फलस्वरूप फिगाको जन्म भयो।
ज्यू,
त फिगाले आगामी दिनहरूमा कस्ता खालका कदमहरू चाल्नेछ हो, त्यो चाहिँ अलिकति बताइदिनुहुन्छ कि?
हेर्नुहोस्, हामीले अघि जसरी मैले भने है, गोर्खाको हर जग्गामा प्रब्लम्स छ, तर त्यो प्रब्लम केसँग जोडिएको छ भन्दा हाम्रो राष्ट्रिय चिनारीसँग जोडिएको छ नि त। अन्त त्यो राष्ट्रिय चिनारीसँग जोडिएको हुनाले गर्दामा हामीले देख्यौँ कि सबभन्दा राम्रो सल्युसन हामीलाई के हुन्छ, हाम्रो एउटा आफ्नो स्टेट हुनुपर्छ होइन, गोर्खालाई रिप्रेजेन्ट गर्ने एउटा भूभाग हुनुपर्छ जुन भूभाग चाहिँ गोर्खाको हुन्छ होइन, गोर्खाको आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ, जुन चाहिँ एसपिरेसन चाहिँ गोर्खाल्यान्डले मात्र पुरा गर्छ।
हजुर। हुनुपर्छ।
कुनै पनि एउटा टेम्पोररी सेटअप, कुनै पनि चाहे तपाईँले जात गोष्ठीले, सबै जात गोष्ठीले ट्राइबल पाओस्, त्यसले एउटा ट्राइबलसिप मात्रै पाउँछ होइन।
हजुर। ट्राइबल।
एउटा मान्छेले तपाईँलाई जति नै डेभलपमेन्ट दियोस् त्यो डेभलपमेन्ट मात्रै हुन्छ नि त। तर गोर्खाल्यान्ड आयो भने त तपाईँले तपाईँको आइडेन्टिटी पनि पाउनुभयो होइन, सबै जग्गामा एउटा नेसनल सिटिजनसिप पाउनुभयो, सिक्योरिटी पाउनुभयो, प्लस एउटा डाउटफुल सिटिजनसिपको जुन चाहिँ क्वेसन जहिले पनि गोर्खामाथि हुन्छ त्यो सल्भ हुन्छ।
जहिले पनि हुन्छ।
त्यसै कारण फिगाको पनि सबैभन्दा मूल लक्ष्य नै नेसनल आइडेन्टिटीको लागि हाम्रो गोर्खाल्यान्डको चाहिँ इस्टाब्लिसमेन्ट हुनुपर्छ है।
हजुर।
हामी त्यही लाइनमा काम गर्नेछौँ। त्यसको साथसाथै हामीले अब नेक्स्ट जुन चाहिँ फिगाको सेमिनार जुन चाहिँ छ या फिगाको शिखर सम्मेलन फेरि भनौँ है, त्यो चाहिँ हामी ग्राउन्ड जिरोमै गएर दार्जिलिङमा नै गर्ने है।
हजुर।
त्यहाँको जति पनि पोलिटिकल पार्टिजहरू, सोसियल अर्गनाइजेसन्स जो चाहिँ फिगासँग एसोसिएटेड हुनुहुन्छ उहाँहरूसँग मिलेर सबैको कन्ट्रिब्युसनमा, त्यो एउटा ग्रुप या एउटा तत्वाधान या जीएसएसले मात्रै गरेको होइन, तर अब हामी एकत्रित भएर आएपछि फिगाको तत्वाधानमा फिगासँग कन्ट्रिब्युट गरेर चाहिँ हामी ग्राउन्ड जिरोमा गर्ने है।
हजुर। हजुर।
त्यसको साथसाथै हामीले यो पनि सोचेको छौँ कि जति पनि स्टेटको चिफ मिनिस्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी गएर भेट्ने।
हजुर।
जति पनि ब्युरोक्रेट्सहरू हुनुहुन्छ जसले हाम्रो इस्युलाई अगाडि बढाएर लिएर जान सक्नुहुन्छ, डिप्लोमेट्सहरू, उहाँलाई पनि फिगाको तत्वाधानमा गएर चाहिँ भेट्ने।
हजुर।
अनि जति पनि इस्युजहरू क्रिएट हुन्छ, किनभने फिगाको चाहिँ हामीले हर स्टेटबाट दुई दुईजना कोअर्डिनेटर्सहरू लिएको छौँ है।
हजुर।
जस्तो अब आसाममा जुन चाहिँ आक्सुले गर्नु सक्नुहुन्छ, फिगाले आएर गर्नु सक्दैन नि, होइन।
सक्दैन।
नागाल्यान्डमा एनजिएले जुन चाहिँ गरिरहेछ त्यो एनजिएको फिल्ड हो, त्यहाँ राम्रो काम गरिरहनु भएको छ नि त, त्यहाँनिर गएर हामीले हस्तक्षेप गर्नु ठिक होइन भन्छु, किनभने उनीहरूको स्पेसियालिटी हो।
ठिक होइन। हजुर।
तर जब एउटा नागाल्यान्डको केटा आसाममा आउँछ त उसले एनजिएलाई कन्ट्याक्ट गर्नु सक्दैन नि त, तर उसले फिगालाई कन्ट्याक्ट गर्यो भने त आक्सु पनि फिगाकै हो नि त। त्यो हुँदाखेरि चाहिँ हामीले प्रब्लम्स चाहिँ जहाँनिर परेको छ त्यहीँनिर सल्भ गर्न सक्छौँ। त्यो कनेक्सन पनि हामीले चाहिँ बिल्ड गर्ने कोसिस गरिरहेको छौँ।
हजुर। त्यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अरू साथै अरू एउटा म सोध्न चाहन्छु तपाईँलाई, राष्ट्रिय जुन दलहरू भनौँ, अब राष्ट्रिय सङ्गठनहरूमा भारतीय गोर्खा परिसङ्घ पनि धेरै पुरानो सङ्गठन, त्यसले पनि अब गोर्खाहरूको हितकै लागि काम गरिरहेको छ।
ज्यू,
र तपाईँलाई के लाग्छ कि भारतीय गोर्खा परिसङ्घको कामकाजमा तपाईँहरूको कामकाजले केही तालमेल मिल्दैन कि, वा तपाईँहरूसँग भारतीय गोर्खा परिसङ्घसँग मिलेरै काम गर्ने चाहनुहुन्छ कि, कस्तो खालको के छ अलिकति बुझाइदिनुहुन्छ कि?
हेर्नुहोस्, फिगामा जस्तो तपाईँले आज माथि सम्मेलनमा हुनुहुन्थ्यो, फिगामा भारतीय गोर्खा परिसङ्घ पनि त हुनुहुन्छ नि त पार्टिसिपेन्ट, होइन, या कन्ट्रिब्युटिङ मेम्बर उहाँ पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
फिगा भारतीय गोर्खा परिसङ्घले जे गर्नुहुँदैछ भारतभरिमा त्यो धेरै राम्रो काम गर्नुहुँदैछ नि त, होइन।
हजुर।
त्यसमा हामीले उहाँहरूलाई तपाईँहरूले राम्रो गर्नुभयो या मैले राम्रो गर्नुभयो भन्ने त फिगाको सिद्धान्तै होइन।
हजुर।
जे भागोपले गर्दैछ त्यो भागोपले मात्रै गर्नु सक्छ है, तर जे आक्सुले गर्दैछ त्यो भागोपले गर्नु सक्दैन नि त, होइन।
सक्दैन।
जुन चाहिँ एनजिएले गर्छ फेरि त्यो भागोपले गर्नु सक्दैन, जुन कुरो जिएसएसले गर्छ त्यो सायद आक्सुले गर्नु नसक्ला या फेरि भागोपले गर्नु नसक्ला, जुन एनजिएले गर्नु नसक्ला। तर हामी सबै मिलेर फिगामा त बहुत कुछ गर्नु सक्छौँ नि त।
हजुर।
त्यो एउटा एमल्गमेसन चाहिँ फिगाले ल्याउने कोसिस गरिरहेको छ। यो चाहिँ फिगा चाहिँ तपाईँले बुझ्नुपर्ने चाहिँ के हो भने नि, फिगा भनेको चाहिँ Federation of Indian Gorkha Associations हो।
हजुर।
यसमा चाहिँ तपाईँको मेम्बरसिप चाहिँ व्यक्ति विशेषको हुँदैन, अर्गनाइजेसन विशेष हो है।
हजुर। Organisation.
Plus on top of that individual membership जो हुन्छ उनीहरू चाहिँ subject matter experts as advisors मात्रै हुन्छ।
हजुर।
त्यस्तो।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। साथै अरू कतिपय कुरा म सोध्न चाहन्छु। गोर्खा जनमुक्ति मोर्चाका अब भूमिगत नेता विमल गुरुङको अहिले अब उहाँ भूमिगत हुनुहुन्छ, त्यसको लागि पनि एउटा निकै लोकतन्त्रमा धेरै ऊ भएर धेरै त्यस्ता खालका हामीले 100 दिनको जुन आन्दोलन भयो दार्जिलिङमा, हो त्यो आन्दोलनमा जे देख्यौँ कि त्यहाँ लोकतन्त्रको केही हुनै भएन, मानव अधिकार हनन भयो, त्यस्ता कतिपय कारणहरूलाई उहाँलाई पनि कतिपय त्यस्ता खालका केसहरू थोपिएका होलान्। अब त्यो गलत होस् सही होस् त्यो त अब कानुनले भन्छ, तर त्यो उसबाट उहाँलाई निकालेर वा उहाँ बाहिर आउनको लागि तपाईँहरूको फिगाले केही पहल गर्नेछ?
हेर्नुहोस्, एउटा कुरो चाहिँ नि बुझ्नुपर्ने चाहिँ के हो भने विमल गुरुङज्यू हुनुभन्दा अगाडि गोर्खा हो है। त्यसै कारण एउटा गोर्खालाई पढ्दा अर्को गोर्खाले सघाउँदिनँ भन्नु हो भने चाहिँ त्यो गोर्खा नभएकै राम्रो हो, होइन।
हजुर, हजुर।
त्यही पाराले विमल गुरुङज्यू त एउटा सिम्पल व्यक्ति मात्रै नभएर एउटा धेरै समयसम्म पोलिटिकली हामीलाई रिप्रेजेन्ट गरेर बस्नुभएको व्यक्तित्व हो नि त है।
रिप्रेजेन्ट गर्ने, हजुर, हजुर,
उहाँले के गर्नुभयो, के गर्नुभयो, कहाँ फेलियर भयो, के भएन, त्यो त तपाईँले भगवान्लाई निकाल्नु भयो भने पनि काहीँ न काहीँ केही त्रुटि हुन्छ। जो मान्छेले कर्म गर्छ त्यो मान्छेको काहीँ न काहीँ त्रुटि भएको हुन्छ है।
हुन्छ, हजुर, हुन्छ, भएको हुन्छ।
र फ्युचरमा के गर्छन् गर्दैनन् फ्युचर त म पनि देख्दिनँ है, त्यसमा म कमेन्ट पनि गर्नु चाहदिनँ। तर फिगाले हामी चाहन्छौँ कि जुन चाहिँ गोर्खामाथि भएको अत्याचार छ त्यसमा अहिले सबैभन्दा ठुलो टार्गेट विमल गुरुङलाई जुन चाहिँ बनाइँदैछ, उहाँ चाहिँ गोर्खाल्यान्डपन्थी हो भनेर बनाइँदैछ नि त।
बनाइएको छ। हजुर,
त्यो बेलामा चाहिँ हामीले चाहिँ गोर्खाल्यान्डकै सिक्योरिटीको लागि र गोर्खाको अरू जनताको सिक्योरिटीको लागि पनि विमल गुरुङज्यूलाई सेफगार्ड दिनु जरुरी छ। किनभने उहाँलाई त गोर्खाको एउटा नेता हो, हामी तिमीहरूको नेतालाई त यस्तो गर्नु सक्छौँ भने तिमीहरूलाई पनि गर्नु सक्छौँ भन्ने स्टेटमेन्ट दिनुको लागि उहाँलाई भूमिगत भएको हो नि त यो, होइन।
हजुर, हजुर, हजुर,
त्यो भएर चाहिँ हामीले फिगाको थ्रु चाहिँ सकभर जे पनि रिसोर्सेस हुनसक्छ त्यो गरेर चाहिँ पहाडमा सबैभन्दा पहिला त डेमोक्रेसी फर्काउनु पर्यो। किनभने हामीले विमल गुरुङज्यूको साथसाथै विमल गुरुङज्यू मात्रै होइन, हाम्रो अरू जुन चाहिँ भूमिगत दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि इक्वल्ली इम्पोर्टेन्ट हो।
हजुर, ठिक हो।
विमल गुरुङज्यू रिप्रेजेन्टेटिभ हो भने त्यो रिप्रेजेन्टेटिभलाई उभारेर ल्याउने हाम्रो दाजुभाइहरू जसले भोगिरहनु भएको छ उहाँहरू भुक्तभोगीहरू जो अब मिरिकमा एउटा गाउँ छ है, नलडाउँ भन्ने, नलडाउँ गाउँ भन्ने गाउँको सबैजना दाजुभाइहरूलाई घरबाट खेदिएको छ।
हजुर
उहाँको आमाहरू 70-80 वर्षको मान्छेहरूको अहिले बस्ने घरै छैन।
हजुर
उहाँहरूको बारे पनि सोच्नुपर्छ। र हामीले त्यही भएर चाहिँ एउटा यस्तो बलियो लिगल टिम बनाऊँ, जुन चाहिँ लिगल टिमले चाहिँ हामीले चाहिँ विमल गुरुङ साथसाथै जति पनि हाम्रो अरू भूमिगत भाइहरू छ उहाँहरूलाई कसरी चाहिँ हामीले निष्कास ल्याउनु पर्ने, कसरी चाहिँ हामीले अगाडि बढेर काम गर्नुपर्ने हो, त्यसमा पनि रणनीति चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो पनि तत्त्वधान छ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। म फेरि तपाईँलाई अरू एउटा त्यस्तै खालको गोर्खाहरूको अस्मितामाथि नै आएको एउटा प्रश्न सोध्न चाहन्छु कि हामी सोसियल मिडियामा हामीले देखिरहेका छौँ कि दार्जिलिङमा डोमिसाइलको लागि कोही गोर्खा एकजना जानु पर्यो भने पनि 1950को डकुमेन्ट्स दार्जिलिङमै डकुमेन्ट्स 1950को डकुमेन्ट्स सो गर्नुपर्ने वा त्यस्तो खालको कुराहरू हामीले देख्न पाएका छौँ सोसियल मिडियामा। त्यो सही हो या गलत हो अब सोसियल मिडिया कुराहरू सबै भन्न सकिँदैन। यदि सही हो भने त्यसको लागि त्यसले हाम्रा गोर्खाहरूलाई कस्तो असर पारेको छ र त्यसको लागि त्यसलाई पनि अब त्यसको लागि पनि लड्नु पर्यो हामीहरूले, त लड्नको लागि तपाईँहरूको कदम कस्तो के हुनेछ?
त्यो दार्जिलिङमा चाहिँ अहिले कस्तो सिचुएसन छ भने हामीले देख्दाखेरि उनीहरूलाई के भएको छ भने गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा हामीले उठायौँ है, जुन चाहिँ हाम्रो एसपिरेसन हो होइन, जुन चाहिँ हाम्रो आत्मा हो गोर्खाल्यान्ड है, त्यो मुद्दा उठाउँदाखेरि चाहिँ उनीहरूले पनि देख्दैछ कि गोर्खाल्यान्ड रोक्नु सक्ने कुरा होइन।
हजुर हजुर हजुर
किनभने जति पनि एउटा रिजन्स हुन्छ constitutionally, Gorkhaland is a valid constitutional demand, उनीहरूलाई पनि थाहा छ। तर अब उनीहरूलाई चाहिँ के छ कोसिस भने गोर्खाल्यान्ड माग्नेहरू नै हटाइदेऊ न, गोर्खाहरू नै यहाँनिर रहेन भने त चाहे त्यो भूमि जसैको राइटफुल्ली हो भने पनि त्यो व्यक्ति छैन भने त तपाईँले त्यो भूमि लानु पाउनु भयो नि त।
त्यही
उनीहरूलाई के छ भने गोर्खाहरू चाहिँ हट्योस्, गोर्खाल्यान्डको जुन चाहिँ भूभाग छ त्यो चाहिँ वेस्ट बेङ्गलभित्रै रहोस्। त्यो भएर उनीहरूले अहिले धेरै हदसम्म कल्चरल र डेमोग्राफिकल एनिलेसन गरिरहेछ गोर्खाहरूको धेरै प्रकारले है।
हजुर
1950को डकुमेन्ट त एउटा कुरो भयो, अर्को तपाईँको निजो भूमि निजो गृह भन्ने जुन चाहिँ उहाँहरूले स्किम निकाल्नुभयो है, त्यसमा उनीहरूले पर्चापट्टा दिइन्छ भनेर ल्यान्ड युजर सर्टिफिकेट भन्नुको मतलब कि तपाईँले चाहिँ यो जमिन तपाईँको होइन तर तपाईँले चलाउनुको लागि पाइरहनु भएको छ भनेपछि त हाम्रो त्यो जुन चाहिँ एउटा क्लेम छ नि, जुन चाहिँ कि हामी त यहाँनिर भूमिसँगै आएको भन्ने जुन चाहिँ राइट हाम्रो छ हो, त्यसलाई चाहिँ उहाँहरूले बिस्तारो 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 मेटाउने कोसिस गरिरहनु भएको छ।
हजुर हजुर ओके
अब अस्ति म दार्जिलिङ जाँदा एउटा यस्तो अचम्मको कुरा थाहा पाएँ है, बस्ती एरियाको जुन चाहिँ ल्यान्ड छ, बस्ती एरियाको ल्यान्ड तपाईँले जति एरियामा खेतीपाती गरिरहनु भएको छ त्यो तपाईँको हो, तर बाँकी जुन एरियामा तपाईँले खेतीपाती गर्नुभएको छैन, पुर्खा पुर्खादेखि त्यो जमिन तपाईँकै हो, तर त्यहाँनिर अब अहिले झार जङ्गल छ भने गभर्मेन्टले त्यसको ट्याक्स लिनु मागेको छैन।
हजुर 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 हजुर
हामीले होइन यो त मेरो जमिन हो म ट्याक्स तिर्छु भन्दा पनि होइन, जतिमा तपाईँले एग्रिकल्चर गर्नुहुन्छ अहिले चाहिँ हाम्रोमा अर्डर आएको छ हामी त्यतिको मात्रै ट्याक्स लिन्छौँ भनेपछि जुन चाहिँ एरियामा हामीले एग्रिकल्चर गरेको छैनौँ त्यो एरिया त उनीहरूले रिक्लेम गर्नु खोज्दैछ नि त, जब हिस्टोरिकली त्यो ल्यान्ड मेरो हो।
हजुर
अब मेरोबाट लगेपछि तिमीले कसलाई दिन्छौ त, होइन? गोर्खासकोबाट लगेर जाँदैछौ भने चाहिँ कसलाई दिनु खोज्दैछौ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पपुलेसन डाइल्युसनको कुरा आउँदैछ।
त्यही त कसलाई दिने? हजुर अच्छा हजुर
बाहिरको मान्छे ल्याएर भित्र तपाईँले हाल्नुभयो भने त गोर्खाभन्दा ज्यादा यदि तपाईँले बाहिरको व्यक्तिलाई ल्याएर हाल्नुभयो भने गोर्खाले कसरी क्लेम गर्छ कि त्यहाँनिर चाहिँ मेरो जमिन हो, होइन?
अच्छा हजुर
अनि त्यहाँनिर 5-5 डेसिमलको जमिन दिएर चाहिँ 20-20 डेसिमलको जमिन चाहिँ लगिरहेको छ। यदि तपाईँलाई 5 डेसिमल जमिनको पर्जापट्टा दिएर 15 डेसिमल उनीहरूले पाउँदैछ भने त 3जना अरू अगोर्खालाई हाल्छ नि त। हाम्रो रेसियो त अटोमेटिकली 1:3 भइहाल्यो, होइन?
हजुर
हामी त बहुसङ्ख्यकबाट त माइनोरिटी हुन्छौँ, अल्पसङ्ख्यक हुन्छौँ।
अल्पसङ्ख्यक हजुर
अन्त त्यस्तो खालके धेरै चिजहरू छन् जुन चाहिँ बोर्डको घरहरू पहिला बनाइएको थियो है। पहिला बोर्डको डेभलपमेन्ट बोर्ड जुन चाहिँ दार्जिलिङमा गरिएको छ, पहिला डेभलपमेन्ट बोर्डमा 2टा रुमको घर दिन्थ्यो, अहिले 3टा रुमको घर दिँदैछ।
हजुर हजुर
हाम्रो मान्छे पनि खुसी, हामीलाई पनि लाग्यो राम्रो कुरा हो है। अब एउटा गरिबले 3 रुमे घर पाउँदैछ त राम्रो कुरा हो नि। तर उनीहरूले के गर्दैछन्, त्यो एउटा एक्स्ट्रा जुन चाहिँ रुम दिँदैछ त्यो चाहिँ गभर्मेन्टले कुनै पनि समयमा केही पनि चिजको लागि युटिलाइज गर्नु सक्छ है।
अच्छा
अब त्यसले चाहिँ हामीले के देख्दैछौँ भने उनीहरूले चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा पसेर चाहिँ त्यहाँनिर पपुलेसन डाइल्युसनको कुरा गर्दैछ है।
हजुर
प्लस साथसाथै उनीहरूले अहिले सर्वे गर्नु थालेका छन् कि त्यो सर्वे पनि कस्तो अचम्म, जस्तो गयो तपाईँको घरमा उहाँले सोध्नुहुन्छ तपाईँको परिवारमा कतिजना छ, मेरो परिवारमा 5जना छ। अच्छा तपाईँको परिवारमा 5जना छ भने तपाईँको यहाँनिर चाहिँ कतिजना छ? जस्तो हामी त अहिले धेरै माइग्रेटरी लेबर्स छौँ नि त, होइन, दिल्लीतिर आएर काम गर्छौँ, सिलगढीमा काम गर्छौँ, नर्थ इस्टमा आएर काम गर्छौँ होला है।
हजुर। हजुर।
अन्त उनीहरूले चाहिँ के गर्दैछ, अब ओके तपाईँको घरमा 5जना व्यक्ति थियो, तपाईँ 2जना अहिले यहाँ बस्नुहुन्छ, 3जना बाहिर जान्छ भने अहिले तपाईँहरूको चाहिँ घरमा बस्ने मान्छे चाहिँ 2जना छ त भनेपछि त्यो घरको आमा बाउले हजुर घरमा बस्ने मान्छे 2जना छ, उनीहरूले के नोट गरेर लाँदैछ, यो घरको परिवारमा 2टा व्यक्ति छ।
अच्छा।
अन्त त्यसले त त्यो 3जनाको जो त ओरिजिनली त्यहाँको हो नि त, हो त्यो पनि राइट्स डाइल्युट भएर जाँदैछ, यस्तो
पपुलेसन त्यो चाहिँ रेसियो चाहिँ घट्दैछ, त्यसरी पनि घट्दैछ।
घट्दै जाँदैछ है। अन्त त्यो भएर चाहिँ हामीले एज GSSS, अब यसमा म GSSS त्यसै कारण भन्छु किनभने फिगा आज बनिएको हो, तर यो आइडिया जुन चाहिँ छ हामी GSSSमा सोचेको कुरा है।
आज भन्नु। हजुर। हजुर।
GSSSले चाहिँ हामीले के रियलाइज गऱ्यौँ भने 2019 इम्पोर्टेन्ट छ है, किनभने त्यो 2019ले डिटरमाइन गर्छ कि हाम्रो लागि संसदमा बोलिदिने व्यक्ति को जान्छ होइन, त्यो व्यक्तिले हाम्रो लागि बोलिदिन्छ कि दिँदैन, हाम्रो पोइन्टलाई पार्लियामेन्टमा भ्यालिडेट गरिदिन्छ कि दिँदैन है, र गलत व्यक्ति गयो भने त्यसलाई गलत चिज इन्टरप्रेट गरिदिन्छ, त्यो डर पनि छ।
हजुर। छ।
आज जुन चाहिँ कुरो वेस्ट बेङ्गल गभर्मेन्टले भित्रभित्र गर्नु खोज्दैछ, एउटा गलत व्यक्ति 2019मा लोकसभामा गयो भने त उसले त पार्लियामेन्टमा गर्छ नि त त्यो चिज होइन, पार्लियामेन्टमा पारित भएपछि त गोर्खाको अस्तित्व हरायो।
हरायो।
अन्त त्यो एउटा डर छ र त्यसमा एउटा पोजिटिभली केही न केही काम गर्नुपर्छ भन्ने पनि हाम्रो विचार छ।
छ।
तर त्यसको साथसाथै त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीलाई लाग्छ 1921को जुन चाहिँ सेन्सस हुन्छ, त्यो सेन्ससको लागि चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले 2 साल अगाडिदेखि काम सुरु गरिसकेको छ होइन।
अहिलेदेखि
जस्तो तपाईँले 1950को जब रिकन्स्ट्रक्सन अफ स्टेट अलिकति हिस्ट्रीमा जानु हो भने हेर्नुभयो भने गोर्खाजहरू आज किन गोर्खाल्यान्डमा छैन, आज किन हामी एउटा डिस्ट्रिक्ट मात्रै बसेर बाँचेको छौँ भन्दाखेरि त्यति बेलाको जब रिकन्स्ट्रक्सन अफ स्टेट भएको थियो लिङ्ग्विस्टिक बेसिस, ल्याङ्ग्वेजको बेसिसमा भएको हो नि त।
लिङ्ग्विस्टिक ल्याङ्ग्वेज। हजुर।
अनि जब हाम्रो एरियामा आएर सोधे तपाईँले कुन चाहिँ कुरा गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले नेपाली भने, होइन होइन तपाईँको मूल ल्याङ्ग्वेज के हो? उहाँले भने अच्छा मेरो त राई भाषा बोल्छु, म त लेप्चा भाषा बोल्छु, म त तामाङ भाषा बोल्छु, म त मगर भाषा बोल्छु। उनीहरूले के गरे, हाम्रो गोर्खालाई सब डिभाइड गरेर माइनर ल्याङ्ग्वेजेसमा डिभाइड गरिदिए, जब कि हाम्रो त लिङ्गुवा फ्राङ्का गोर्खाली या नेपाली हो नि त, तर उनीहरूले गोर्खाली या नेपाली नभनेर तिमी राई, तिमी लिम्बू, तिमी तामाङ, तिमी मगर भनेर गरेर चाहिँ त्यहाँबाट हामीलाई minuscule minority with lots of diversities in culture भनेर चाहिँ वेस्ट बेङ्गलभित्र हामी गाभियौँ, किनभने हामीले हाम्रो मेजोरिटी देखाउन सकेनौँ।
डिभाइड गर्यो। हजुर। हजुर। अच्छा।
अब त्यहाँनिर मजाको कुरा के छ भने त्यति बेला त हामीले भन्यौँ नि त, अर्को बाहिरको मान्छेले आएर सर्वे गरेर हामी यहाँनिर आज विभागमा परिरहेको छौँ, तर भोलिको दिनमा जब त्यही सर्वे फेरि हुन्छ त्यति बेला चाहिँ के हामीले राई, लिम्बू, थापा, मगर, बाहुन, छेत्री भन्छौँ कि हाम्रो लिङ्गुवा फ्राङ्का चाहिँ गोर्खा हो भन्छौँ या नेपाली हो भन्छौँ? त्यो एउटा क्वेसनको आन्सरले सायद हामी भारतवर्षभरि बसेको गोर्खाहरूको अस्तित्व मेटिन्छ कि बाँचिन्छको क्वेसन आउँछ होइन।
हजुर।
किन तपाईँले देख्नुहुन्छ अहिले यति विघ्न कल्चरल डेभलपमेन्ट र जात डेभलपमेन्ट बोर्ड कसरी भयो त होइन? डेभलपमेन्ट बोर्ड भनेको त एउटा एनजिओ भन्दा ठुलो त केही त्यसको तत्त्वाधान त छैन नि त।
छैन। हजुर।
भोलिको दिनमा ममता ब्यानर्जीले अच्छा आज राति 5 बजीदेखि सबै बोर्ड बन्द भन्यो होइन।
बन्द।
अन्त त्यो गरिदिएपछि तर इलेक्सन यो सेन्सससम्म तपाईँलाई भनिरहेको छ कि तँलाई मैले 3 रुमको घर दिएको छु, त्यो 3 रुमको घरको बदली चाहिँ तैँले गोर्खा नभएर सर्टन जातको, र भोलि सेन्ससमा हुँदा तिमीले गोर्खा नलेखेर त्यो जातको सब डिभिजनमा गयो भने गोर्खा कहाँ खोज्ने? गोर्खै छैन भने तिमीले गोर्खाल्यान्ड कसलाई दिने?
गोर्खाल्यान्ड कसलाई दिने?
प्रब्लम उनीहरूको सल्भ, हामी त हाम्रो त अस्तित्वै रहेन। अन्त त्यो जुन चाहिँ प्रब्लम छ cultural dynamics, social dynamics, इकोलोजीको जुन चाहिँ डाइनामिक्स छ हिल्सको, त्यो सबैलाई समेटेर नै काम गर्नुपर्ने छ भन्ने चाहिँ हाम्रो विचार छ।
भनेपछि यो जताबाट पनि गोर्खाहरूलाई, दार्जिलिङ त्यो भेगका त्यो गोर्खाहरूलाई अहिले पश्चिम बङ्गाल सरकारले चेपिरहेको छ।
यस्तो हेर्नुहोस् भाइ, तपाईँ एउटा कुरो चाहिँ नि पश्चिम बङ्गाल सरकारले चेपिरहेको छ भन्दा चाहिँ हामीलाई प्रोटेस्ट गर्नु मजा लाग्छ है, तर तपाईँले हेर्नुभयो भने राष्ट्रिय लेभलमै हाम्रो सेम प्रब्लम छ होइन।
हजुर। छ।
आसाममा आउनुभयो भने पनि सिटिजनसिप नै डाउटफुल छ।
छ, तर यस्तो यस्तो सोचिन्छ आसामका वा अरू भेगका मान्छेहरूले, अरू राज्यका मान्छेहरूले यस्तो सोच्दछन् कि दार्जिलिङ वा त्यो त्यता सिक्किम दार्जिलिङका मान्छेहरूलाई त्यति हामीहरूलाई जस्तो पीडा छ, त्यति जति पिर छ त्यति पिर चाहिँ त्यहाँ छैन भन्ने सोच्दछन्। र
अहिलेको I think तपाईँले नि अहिलेको 4-5 साल अगाडिको कुरा गर्नुभयो भने सायद थिएन होला, किनभने उनीहरूले पनि सोचेको थिएन।
हजुर हजुर हजुर
अब जस्तो यो साल 2017को जुन चाहिँ मास मुभमेन्ट भयो है, त्यो एउटा पिपल्स मुभमेन्ट थियो होइन।
हजुर हजुर
गोर्खाल्यान्डको मुद्दा अहिलेसम्म राष्ट्रिय मुद्दा त भन्थ्यो, तर राष्ट्रियकरण पर्से एउटा नेसनल लेभलमा भएको थिएन नि त।
हजुर।
तर योपालि 2017को पिपल्स मुभमेन्ट त इन्टरनेसनल लेभलमा भएको हो नि त। विश्वभरि बसेको गोर्खाले हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेको त्यो जुन चाहिँ विश्वको गोर्खाको फोर्स जुन चाहिँ देखेको छ, उनीहरूले बुझिसकेको छ कि गोर्खाल्यान्ड हामीले दिनैपर्छ, हाम्रोमा अल्टरनेटिभ छैन। एउटा डिले गर्ने ट्याक्टिक्स उनीहरूको त्यो पोलिटिकल क्यालकुलेसन, पोलिटिक्सको त्यो एउटा नम्बर गेम्सहरू मात्रै हो, तर उनीहरूलाई पनि थाहा छ कन्स्टिट्युसनली हामीले गोर्खाल्यान्ड दिनैपर्छ। अन्त त्यो भएर एट्रोसिटिज चाहिँ अहिले ज्यादा दार्जिलिङ डुवर्स र तेराईमा छ।
दिनुपर्छ। हजुर।
तपाईँले एउटा व्यक्तिले गोर्खाल्यान्ड भनेर फेसबुकमा लेख्दा पनि तपाईँ अरेस्ट हुन्छ होइन।
हजुर।
तपाईँ अरेस्ट मात्रै हुँदैन, तपाईँ त्यो फेसबुकमा लेख्यो भने त अरेस्ट भयो नि, तपाईँमाथि 10वटा केस ट्यागिङ गरिन्छ। जब ट्यागिङ भनेको चाहिँ के हो भने तपाईँ अरेस्ट गर्यो, आज तपाईँलाई जेलमा हाल्यो, आज तपाईँमाथि एउटा केस चल्दैछ, तपाईँको बेल हुने बेला भयो, तपाईँलाई अर्को केस हालिदियो, फेरि तपाईँलाई यो दुईवटा केस अब छ, फेरि अर्को थर्ड केस पनि हालिदिन्छ, फोर्थ केस पनि हालि, यहाँसम्म कि हाम्रो दार्जिलिङ डुवर्स क्षेत्रको वरिष्ठ वरिष्ठ लयर्सहरूलाई 130देखि 140सम्म केस लागेको छ, लागेको थियो, अहिले चलिरहेको छ मुकदमा होइन।
हजुर।
अन्त त्यो एउटा कानुनी दाउपेचले डर देखाएर हुन्छ कि तपाईँको भोटर लिस्टबाट नाम पो हटाएर हुन्छ कि है, तपाईँलाई 1950को डकुमेन्ट्सले भनेर पो हुन्छ कि, कस्तो पाराले चाहिँ हुन्छ। गोर्खासहरूलाई चाहिँ डर देखाऊ र कुनै पनि यस्तो सेफ गार्डमा भुल्लाऊ जुन चाहिँले चाहिँ उनीहरूले गोर्खा नभनेर एउटा सानो सानो टुक्रामा बाँचियोस् बाँचियोस् र त्यो भाँचिएपछि जुन चाहिँ डिसयुनिटी छ त्यसलाई त हामीले छिटै सजिलै सल्भ गर्न सक्छौँ भन्ने चाहिँ पोइन्ट अफ भ्यू छ उहाँहरूको चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई यस्तो एउटा व्यस्तताको माझमा समय दिनको लागि। र साथै आगामी दिनहरूमा फिगाले समग्रतामा सर्वभारतीय रूपमा गोर्खाहरूको हितको लागि काम गरेर जाओस् र गर्ने छ भन्ने हामी पनि आशा राख्दछौँ। र तपाईँलाई यो समय दिनको लागि धेरै धेरै धन्यवाद टक्राउँछौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जय गोर्खा।